ओम श्री गणेशाय नमः। यी चार राशि भएका व्यक्तिहरू निकै नै भाग्यमानी हुने गर्दछन्। जीवनमा धेरै कुराहरू प्राप्त गर्ने गर्दछन् र जीवनमा सुख, शान्ति, समृद्धि धेरै कुराहरू प्राप्त गर्ने गर्दछन्। तर कसै कसैको ग्रह बिग्रेको बेलामा, ग्रह बिग्रेको कारणले गर्दाखेरि पाएको भाग्य पनि गुमाउने पनि गर्दछन्। र यस कारणले गर्दाखेरि आज मैले विशेष गरेर भाग्यमानी चारवटा राशिहरूको विषयमा जानकारी दिनका लागि उपस्थित भइसकेको छु। यी चारवटा राशिभित्र तपाईँको राशि पर्छ कि पर्दैन, यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। पूजनीय बुवा आमा, दिदीबहिनी, दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई नमस्कार। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र नयाँ हुनुहुन्छ, च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। र आज दायाँ बायाँ नलागी आज म मुख्य विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। आउनुहोस्, ती चारवटा भाग्यमानी राशिहरू कुन कुन रहेका छन्, कस्तो प्रकारले हुने गर्दछ, यी सम्पूर्ण कुराहरूको विषयमा मैले जानकारी दिनेछु। हाम्रो शास्त्रमा बताए अनुसार, ज्योतिषको भाषा अनुसार भन्ने हो भनेदेखि हाम्रो जीवनमा जीवन राशि अनुसार, ग्रह अनुसार चल्ने गर्दछ र विशेष गरेर गृह नक्षत्रको कस्तो प्रकारको प्रभाव परेको छ र गृह नक्षत्रको के कस्तो प्रभाव परेको छ, यो कुरा राशिले स्वतः दर्शाउने गर्दछ। आधुनिक युगमा जिइरहेका हामी यस्ता कुराहरूमा खासै विश्वास नराख्ने, तपाईँहरूमध्ये कतिलाई त विश्वास नलाग्न पनि सक्दछ, तर सत्य यो पनि हो कि जो समस्या ज्योतिषीद्वारा हल गरिन्छ त्यो अन्य उपायबाट समाधान हुन सक्दैन। कुनै पनि व्यक्ति कस्तो होला र कस्तो देखिन्छ होला, वास्तवमै त्यो व्यक्ति कस्तो होला, यी सबै कुराको सवालको जवाफ पनि ज्योतिषको माध्यमबाट मिल्न सक्दछ। जीवनको गोप्य कुराको खुलासा पनि कुण्डलीले गर्ने गर्दछ र हरेक कुराहरू पनि जस्तो भित्री गुप्त कुराहरू र गुप्त रहस्य पनि ज्योतिषले बताउने गर्दछ। जस अन्तर्गत तपाईहरूले पनि कुनै पनि व्यक्तिको राशिबाट, राशिको माध्यमबाट व्यक्तिलाई चिन्न पनि सक्नुहुन्छ। राशिको अन्तर्यमा एक खास खुबी हुने गर्दछ। जुन व्यक्तिको जस्तो राशि हुन्छ त्यो खुबी स्वतः त्यो व्यक्तिभित्र प्रवेश गर्ने गर्दछ। ल, उदाहरणको लागि मैले अहिले उदाहरणको लागि मात्रै बताउन गइरहेको छु। मेष राशि, मेष राशिको स्वामी मुख्य गरेर अरू धेरै कुराहरूले पनि प्रभाव पार्दछ, तर सजिलोको लागि तपाईँलाई म बताउने गर्दछु। मेष राशिको व्यक्तिको स्वामी मङ्गल हो भनेदेखि, मङ्गल ग्रह हो भनेदेखि मङ्गल ग्रह कस्तो प्रकारको गुण भएको व्यक्ति हो र उसको आनी बानी, जिउ डाल आदि लगायतका त्यो व्यक्ति स्वतः त्यस्तै प्रकारको गुणले हुने गर्दछ। र यी कुराहरूको विशेषमा व्याख्या गर्दाखेरि फेरि अलि टाइम लाग्न सक्दछ। यस कारणले गर्दा आज मुख्य विषयवस्तुतिर म जान चाहन्छु। आउनुहोस्। र यस्तै गरेर थाहा पाउन सकिन्छ भनेदेखि अब आज मैले विशेष गरेर ज्योतिष अनुसार जति पनि राशिहरू छन्, 12वटा राशिहरू है, ती राशिहरू मध्येबाट निकै नै महत्त्वपूर्ण र त्यसमध्ये पनि चारवटा राशिहरूमा यस्तो गुणहरू छ, वास्तवमै धेरै नै बलिया हुन्छन् यी राशिका व्यक्तिहरू र यी यति बलवान हुन्छन् कि त्यहाँ अरूले दबिएर बस्नुपर्ने बाध्यता हुने गर्दछ यी राशिका अगाडि। ती रहेका छन् चारवटा राशिहरू, तिनीहरूका अगाडि दबिएर अरू राशिहरू, बाँकी आठवटा राशिहरू दबिएर बस्नुपर्ने यस्तो खालको हुने गर्दछ। र निकै नै भाग्यमानी मध्येको पहिलो नम्बरमा रहेको छ मेष राशि र मेष राशि रहेको छ र निकै नै भाग्यमानी, जीवनमा धेरै कुराहरू प्राप्त गर्ने, प्राप्त गरेर माया ममताद्वारा पनि प्राप्त गर्ने र छिटै गुमाइहाल्ने पनि है मेष राशि हुने गर्दछ। मेष राशि रहेको छ भने जो राशि अन्य राशि भन्दा पनि ऊर्जावान हुने गर्दछ र यो राशिका मानिसहरू सधैँ सक्रिय रहने गर्ने गर्दछन् र रोकिनु, बीचमा काम गर्दा गर्दै छोड्नु यी राशिहरूको स्वभाव पनि हुने गर्दैन। र यदि कसैले यी राशिका मानिसहरूलाई दिक्क बनाउँछ भने उनीहरूले त्यसको वास्ता गर्न नै छाडिदिन्छन्, मतलब नै राख्दैनन् है, मतलब नै राख्दैनन्। मेष राशिका मानिसहरूले कसैमाथि भरोसा र विश्वास झट्टै गरी पनि हाल्दैनन् र गर्दा पनि गर्दैनन्। कुनै पनि कुरालाई सधैँ आफू मातहतमा राख्न सक्षम हुने पनि गर्दछन्। कुनै पनि कुनै पनि कार्यमा आफ्नो निर्णय लागू गर्न चाहन्छन् र धेरैजसो अवस्थामा सफल पनि हुने गर्दछन्। यिनीहरू कसैसँग प्रभावित भएर आफ्नो जीवनको दिशा बदल्दैनन्। यिनीहरूको एक प्रकारको अब त्यसलाई घमण्ड भने पनि जे भने पनि जसरी गर्नुपर्दछ यिनीहरू त्यो अनुसार नै अगाडि बढ्ने गर्दछन् र जीवनमा धेरै पैसाहरू पनि कमाउने गर्दछन्। धनको पनि यिनीहरूलाई कमी हुँदैन, धेरै नै मेहनती हुने खालका हुने गर्दछन्। यस्तै गरेर दोस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका मानिसहरू समर्पित, इमान्दारी, लगनशीलता र साथै यस राशिका व्यक्तिहरूको भित्र विद्रोही भावना प्रमुखताका साथमा हुने गर्दछ र जो मानिसहरू प्रमुखता हुने, जो मानिसहरू योग्य हुन्छन् उनीहरूसँग यस राशिका व्यक्तिहरू इमान्दारिता निभाउने गर्दछन्। तर जो व्यक्तिहरू धोकेबाज हुन्छन् ती व्यक्तिहरूले भने यस राशिका व्यक्तिबाट सदैव सावधान रहनुपर्ने जरुरी हुने गर्दछ। यी राशिका मानिसहरू धेरै नै भावुक पनि हुने गर्दछन्, जसका कारणले गर्दाखेरि कहिलेकाहीँ यिनीहरूलाई सहन मुस्किल पनि हुने गर्दछ। वृश्चिक राशिका मानिसहरूमा भविष्यका सम्भावित घटनाबारे थाहा पाउने, है सबैले थाहा पाउँदैन, तर वृश्चिक राशिका व्यक्तिहरूलाई थाहा पाउने अद्भुत क्षमता यिनीहरूमा हुने गर्दछ। र यस्तै गरेर अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरू पनि यिनीहरूको सबैभन्दा ठुलो विशेषता के हुने गर्दछ त भन्दा उनीहरू भावनामा बगेर कुनै पनि निर्णयहरू लिँदैनन् र यदि जरुरी पर्यो भने यिनीहरू आफ्नो भावना र संवेदनाहरूलाई पनि वास्ता नगरी अगाडि बढ्न सक्दछन्। र कुम्भ राशिका मानिसहरू धेरै रोचक र जिज्ञासु पनि हुने गर्दछन् र यिनीहरू अलिकति जिद्दी स्वभाव हुनुका साथै आत्मविश्वासी पनि हुने गर्दछन्। र यस्तै गरेर अर्को राशि रहेको छ अन्तिम राशि मकर राशि। मकर राशि भएका जातकलाई पनि यो राशि सबैभन्दा उत्कृष्ट राशि मानिन्छ भने, किनभने यी राशिका मानिसहरूमा आत्मनियन्त्रणको भावनाहरू धेरै प्रबल हुने गर्दछ र अन्य राशिमा भएका व्यक्तिको मकर राशिवालाहरूमा उत्कृष्ट तरिकाले सोच्ने र विचार गर्ने क्षमता पनि धेरै हुने गर्दछ र मकर राशिका मानिसहरू आत्मविश्वासी पनि धेरै हुने गर्दछन् र जसका कारण यो राशिका मानिसहरू छिटो छिटो सफलताहरू हासिल गर्न सक्ने खालका हुने गर्दछन्। जीवनमा धेरै धन सम्पत्तिहरू पनि कमाउने खालका हुने गर्दछन् र यिनीहरूले आँटेको चाहेको पनि सम्पूर्ण मनोकामनाहरू पनि पूर्ण हुने गर्दछ। यी राशिहरू निकै नै भाग्यमानी हुने गर्दछन्। यी रहेका थिए निकै नै भाग्यमानी र निकै नै चतुर चार राशि रहेका थिए। यिनीहरूको विषयमा मैले जानकारी गराएँ। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको घरमा सुख शान्ति समृद्धि होस्, जय होस्, इष्टदेवता कुलदेवता पितृदेवताले रक्षा गरून्, आँटे ताएको पुगोस् भन्दै यहाँहरूका लागि सम्पूर्णको नवग्रह शान्ति होस् भन्नका निमित्त म यो मन्त्र पढ्न गइरहेको छु। यो मन्त्रलाई एकपटक मात्रै भए पनि कानमा श्रवण गर्न नभुल्नुहोला। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सतो बुधस्थ गुरुस्थ शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु।